Namaste. Okay, today I'm going to discuss about supply chain management. It is very emerging challenges of management at present context. अहिले कुनै पनि संसारको म्यानेजमेन्टको अथवा बिजनेस म्यानेजमेन्ट अथवा इन्टरप्राइजेस म्यानेजमेन्ट अथवा म्यानेजमेन्टको एकदमै च्यालेन्जिङ एउटा चाहिँ टर्म चाहिँ सप्लाई चेन म्यानेजमेन्ट हो र यसलाई इमर्जिङ च्यालेन्जेस अफ म्यानेजमेन्ट पनि भनिन्छ। र कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले र मेटेरियल पर्चेज गर्ने बेलामा विभिन्न ठाउँबाट, within country and outside the country, हामीले चाहिँ विभिन्न किसिमका र मेटेरियल्सहरू, विभिन्न किसिमका चाहिँ गुड्सहरू पर्चेज गर्नुपर्ने हुन्छ र त्यो पर्चेज गर्ने कन्टेक्स्टमा चाहिँ विभिन्न किसिमका समस्याहरू सिर्जना हुन सक्छन् र त्यो सिर्जित समस्याहरूलाई कसरी सोल्युसन गर्ने भन्ने कुरो चाहिँ एउटा कम्प्लिट एउटा प्याकेज सप्लाई चेन म्यानेजमेन्ट हो। र this topic is very very important for all level of management students. म्यानेजमेन्टको BBA, BBS, MBA, MBS कुनै पनि स्टुडेन्ट्सको लागि यो सप्लाई चेन म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट चाहिँ हाम्रो कन्टेन्ट सब्जेक्ट हो। त्यसैले यसको बारेमा म डिस्कसन गर्न चाहन्छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने एकदमै हार्दिक स्वागत गर्दै, पुरानोहरूलाई पनि हार्दिक स्वागत गर्दै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। सो यो सप्लाई चेन म्यानेजमेन्ट भनेको के हो, यसको बारेमा म डिस्कसन गर्न गइरहेको छु। So supply chain management is a process of planning, किनकि बिजनेस म्यानेजमेन्टको अथवा म्यानेजमेन्टको पहिलो एक्टिभिटिज प्लानिङ हो। त्यसैले सप्लाई चेन म्यानेजमेन्टको पनि सबैभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट प्लानिङ हो। Planning, coordinating and controlling the flow of goods and services, information and finances from raw materials, suppliers to the final consumer. कुनै पनि गुड्स एन्ड सर्भिसेसको चाहिँ प्लानिङ गर्ने, तिनीहरूलाई कन्ट्रोलिङ गर्ने, तिनीहरूको कोअर्डिनेसन गर्ने एउटा कम्प्लिट प्याकेजलाई हामी चाहिँ सप्लाई चेन म्यानेजमेन्ट भन्छौँ। Supply chain management monitor and optimize production and distribution to enhance efficiency and value. Yeah, why supply chain management is important भन्ने कुरोमा यसले चाहिँ कुनै पनि गुड्स एन्ड सर्भिसेसको भ्यालु इन्क्रिज गर्छ, क्रिएट गर्छ र कुनै पनि सर्भिसलाई चाहिँ यसले इफिसियन्ट वेमा प्रोभाइड गर्ने काम पनि यदि सप्लाई चेन प्रोपरली म्यानेजमेन्ट छ भने त्यसले गर्ने गर्दछ। So effective supply chain management by coordinating various processes from raw materials to the finished goods or the product aims to reduce wastage, maximize customer satisfaction, and secure a competitive edge or advantages. Why it is important भन्ने कुरोमा यसले विभिन्न चाहिँ हाम्रा डिपार्टमेन्ट, विभिन्न स्टेक होल्डर बेसमा एउटा चाहिँ कोअर्डिनेसन, कोअपरेसनको चाहिँ भावना क्रिएट गर्छ र जसले गर्दाखेरि वेस्टेजलाई चाहिँ मिनिमाइज गर्ने र यसले कस्टमर सेटिस्फ्याक्सनलाई म्याक्सिमम् चाहिँ हामीले प्रोभाइड गर्दै र अहिलेको कम्पिटिटिभ एजमा चाहिँ कम्पिटिसन गर्नको लागि सजिलो गर्ने भेरी इम्पोर्टेन्ट चाहिँ एउटा कम्पोनेन्टलाई हामी सप्लाई चेन म्यानेजमेन्ट भन्छौँ। So supply chain management optimize the production and distribution process, aiming to cut cost, यसले कस्ट रिडक्सन गर्छ, एन्ड डेलिभर गुड्स इफेक्टिभली अथवा efficiently to enhance the company's competitive position. माथि पनि डिस्कसन गऱ्यौँ। अहिले प्रेजेन्ट केसमा चाहिँ मार्केटमा एकदमै हाई कम्पिटिसन छ र यो कम्पिटिसनलाई मिनिमाइज गर्नको लागि पनि यो सप्लाई चेन म्यानेजमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट मानिन्छ। So effective supply chain management involve centralizing the flow of goods from planning through return, किनकि कुनै पनि गुड्स एन्ड सर्भिसेसको फ्लोमा चाहिँ यसले चाहिँ कन्सन्ट्रेसन गर्छ र प्लानिङ गर्दै रिटर्नको पनि यसले चाहिँ एउटा डिटरमाइन गर्ने गर्दछ र to maximize efficiency and avoid wastage, जुन कुराहरू माथि पनि डिस्कसन गऱ्यौँ। So company is adopting supply chain management practices can improve product quality, customer services, and it also reduce the different types of रिस्कहरू र यसले कस्ट पनि मिनिमाइज गर्छ अनि रिस्कलाई रिडक्सन गर्ने काम गर्छ। कुनै।
क्विक सर्भिस प्रोभाइड गर्ने गर्छ र क्वालिटीमा चाहिँ यसले इन्हान्समेन्ट गर्छ अथवा क्वालिटी प्रोडक्ट प्रड्युस गर्ने गर्छ र क्वालिटी सर्भिस पनि प्रोभाइड गर्ने गर्दछ। So supply chain management is the very very important at present context. Okay, there are various supply chain management मोडलहरू धेरै हुन सक्छन्, such as the agile and efficient model, cater to different business needs depending on demand and industry constraint, which are very important on the basis of situation any businesses. Yeah, there are so many models, तर बट हामीले चाहिँ कुनै पनि बिजनेसको सिचुएसन कन्टेक्स्ट कस्तो हुन्छ, सिचुएसन कस्तो हुन्छ, त्यो अनुसार सप्लाई चेन म्यानेजमेन्टका विभिन्न मोडलहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। So ethical consideration in supply chain management encompasses reducing wastage, enhancing working conditions, and minimizing environmental impact, aligning with modern investors' priorities as well as corporate social responsibilities in the society as well. So this is very, very important. यसले हामीले माथि डिस्कसन गर्दै पनि आएछौँ, यसले वेस्टेज रिडक्सन गर्छ, वर्किङ कन्डिसनलाई चाहिँ इन्हान्समेन्ट गर्छ, राम्रो फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्छ र विभिन्न इन्भाइरोमेन्टका इम्प्याक्टहरूलाई, किनकि इन्भाइरोमेन्टका इम्प्याक्ट नेगेटिभ पनि हुन सक्छन्, पोजिटिभ पनि हुन सक्छन्। सो नेगेटिभ इम्प्याक्टलाई चाहिँ यसले मिनिमाइज गर्दै विभिन्न स्टेक होल्डरका प्रायोरिटिजहरू, विभिन्न इन्भेस्टरका प्रायोरिटिजहरूसँग यसले अलाइन गर्दै र प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिजको पनि एकदमै इम्पोर्टेन्ट भूमिका निर्वाह गर्ने गर्दछ। त्यसैले कुनै पनि इन्स्टिट्युसन, एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि सप्लाई चेन म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट मानिन्छ। So it involve managing all activities relating to sourcing and procurement are the finding and buying raw materials or product. कहाँबाट किन्ने, कसरी किन्ने भन्ने कुरोको पहिलो चाहिँ हामीले क्यालकुलेसन गर्ने र पहिलो सोर्स फाइन्ड आउट गर्ने, कस्तो र मेटेरियल, कस्तो प्रोडक्ट कहाँबाट कसरी किन्ने भन्ने कुरो the first activities of this supply chain management. So production is a process of converting raw materials into finished goods. र कुनै पनि गुड्सलाई, एउटा र मटेरियल्सलाई फिनिस्ड प्रोडक्टमा कसरी प्रडक्सन गर्ने, त्यो प्रोसेस के हो भन्ने कुरोको पनि यसले एनालिसिस गर्ने काम गर्छ। Logistic is storing, transporting and delivering product. Already हामीले भनिसक्यौँ कि सप्लाई चेन म्यानेजमेन्ट भनेको कुनै पनि एउटा म्यानुफ्याक्चरिङ कम्पनीले सप्लायर्सबाट, देशभित्र अथवा विदेशबाट कुनै पनि र मेटेरियलहरू कसरी पर्चेज गर्ने र कसरी स्टोरिङ गर्ने, कसरी ट्रान्सपोर्टिङ गर्ने, कसरी डेलिभरिङ गर्ने, कसरी क्विक सर्भिस प्रोभाइड गर्ने भन्ने कुराको कम्प्लिट प्याकेजलाई हामी सप्लाई चेन म्यानेजमेन्ट भन्छौँ। So coordination is the sharing information between suppliers, manufacturer, distributor, retailer and customers. Exactly. एउटा कुरो हामीले के भन्नु बुझ्नुपर्ने हुन्छ भने सप्लायरबाट हामीले पर्चेज गर्ने, प्रडक्सन गर्ने र प्रडक्सन गरेको कुनै पनि फिनिस्ड गुड्सलाई अल्टिमेटली फाइनल कन्ज्युमर्स कहाँ, सरी, कसरी पुगाउने भन्ने कुराको स्टडी गर्ने प्याकेजलाई हामी के भन्छौँ? सप्लाई चेन म्यानेजमेन्ट भन्छौँ। So it is very very important and very emerging concept and very very challenging concept of management. So in simple word, supply chain management ensure the right product reaches the right customers at the right time, at right quantity, and at the right cost. That is we call supply chain management. The right customers, right product, right time, right quality and right cost मा हामीले चाहिँ कुनै पनि गुड्स एन्ड सर्भिसेसलाई डेलिभर गर्न सक्छौँ भने that is we call supply chain management. So there are different types of objectives. The supply chain management system is regarded to be the backbone of today's commercial organizations. Suppliers who adhere to supply chain management principles are expected to deliver significantly more value to customers than those who have not implemented supply chain management concept into their operation. That means जसले सप्लाई चेन म्यानेजमेन्ट प्रोपरली इम्प्लिमेन्ट गरेको छ, त्यसले क्विक सर्भिस र कस्टमर सेटिस्फ्याक्सनमा बढी ध्यान दिएको हुन्छ र बढी चाहिँ राम्रो हुन्छ। र जसले यो सप्लाई चेन म्यानेजमेन्टका विभिन्न आस्पेक्टहरूलाई चाहिँ राइट ट्र्याकिङ गरेर राइट चाहिँ प्रडक्सन, राइट चाहिँ डेलिभरी, राइट इम्प्लिमेन्टेसन गर्न सकेन भने त्यसले चाहिँ बिजनेसको सस्टेनेबिलिटीमा इम्प्याक्ट गर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। The main objectives of the supply chain management are customer satisfaction, that is very very important, किनकि हामीले अल्टिमेटली हाम्रो लागि कस्टमर नै किङ हो। सो र यो म्यानेजमेन्टका यो प्रडक्सन प्रोसेससँग रहेका विभिन्न इलिमेन्टहरूलाई हामीले चाहिँ प्रोपरली ट्र्याकिङ म्यानेजमेन्ट गऱ्यौँ भने, क्विक सर्भिस प्रोभाइड गर्यो, बेटर क्वालिटी दियो भने पक्कै पनि यसले चाहिँ कस्टमर सेटिस्फ्याक्सन बढाउँछ। Cost reduction no doubt, input processing र आउटपुट मेकानिजमका विभिन्न कन्सेप्टहरू, विभिन्न डाइमेन्सनहरू यदि प्रोपरली हामीले चाहिँ इम्प्लिमेन्ट गरेका छौँ भने पक्कै पनि यसले चाहिँ कस्ट रिडक्सन गर्ने गर्दछ। So efficient so different resources utilization, exactly कहाँबाट किन्ने, कहाँ स्टोरेज गर्ने, कसरी मगाउने, कुन चाहिँ ट्रान्सपोर्टेसनको मिन्स युज गर्ने, कसरी प्रडक्सन गर्ने, कुन ठाउँमा कस्टमरलाई प्रोभाइड गर्ने भन्ने कुरो यदि ट्र्याकिङ, इम्प्लिमेन्टेसन, म्यानेजमेन्ट छ भने पक्कै पनि अभाइलेबल रिसोर्सेसको चाहिँ म्याक्सिमम् युटिलाइजेसन गर्न सकिन्छ। So then improving efficiency, no doubt, customer satisfaction भयो अनि कस्ट रिडक्सन भयो र इफिसियन्ट रिसोर्सेसहरूको युटिलाइजेसन भयो भने पक्कै पनि इफिसियन्सी चाहिँ इन्क्रिज हुन्छ, no doubt. Then next one, that is improve quality of different types of प्रोडक्टहरू। या एक्ज्याक्टली यो सप्लाई चेन म्यानेजमेन्टको एकदमै इम्पोर्टेन्ट अब्जेक्टिभ के हो भने कुनै पनि गुड्स एन्ड सर्भिसेसको क्वालिटीमा इम्प्रुभ गर्ने पनि हो। र अलरेडी हामीले के भन्यौँ, सप्लायरबाट राइट टाइममा राइट र मटेरियल्स पर्चेज गरेर प्रडक्सन गर्यो भने अटोमेटिकली त्यसले क्वालिटी प्रडक्ट प्रड्युस गर्छ, no doubt. So optimization transportation and logistic स्टोरेजहरू अघि पनि भने, हामी एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री भइसकेपछि raw material inside the country मात्रै अभाइलेबल नहुन सक्छ, आउटसाइडबाट पनि हामीले पर्चेज गर्नुपर्ने हुन्छ। र ट्रान्सपोर्टेसनका विभिन्न माध्यमहरूमा बेस्ट कुन हो र जुन चाहिँ जसले कस्ट रिडक्सन गर्छ, त्यो सँगसँगै विभिन्न स्टोरेजका कुराहरू, लजिस्टिकका कुराहरू पनि यसले चाहिँ अप्टिमाइजेस भनेको म्याक्सिमम् युटिलाइज गर्दै कस्टलाई मिनिमाइज गर्ने काम गर्दछ। इम्प्रुभिङ डिस्ट्रिब्युसन, एक्ज्याक्टली। र एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले आफ्ना गुड्स एन्ड सर्भिसेसलाई प्रोपरली कस्टमर कहाँ पुर्याउनुको लागि विभिन्न डिस्ट्रिब्युसन च्यानलहरू यसले युज गर्नुपर्ने हुन्छ। यदि सप्लाई चेन म्यानेजमेन्ट ठिक छ, साउन्ड छ भने अटोमेटिकली यसले चाहिँ क्विक सर्भिस प्रोभाइड गरेर डिस्ट्रिब्युसनका विभिन्न सोर्सेसहरू, विभिन्न च्यानलहरूलाई प्रोपरली म्यानेज गरेर राइट टाइममा राइट कस्टमरलाई क्विक सर्भिस प्रोभाइड गर्न सक्छ। फ्लेक्सिबिलिटी एन्ड रेस्पोन्सिभनेस, एक्ज्याक्टली हामीसँग एउटा कुरो यो पनि बुझौँ, सप्लाई चेन म्यानेजमेन्ट अन्तर्गत कुनै पनि र मेटेरियलको चाहिँ प्रोपरली इन्भेन्ट्री म्यानेजमेन्ट पनि हो। र यदि हामीसँग विभिन्न किसिमका चाहिँ र मेटेरियलहरू यो स्टोरेजमा छन्, बाटोमा प्रोपरली आइरहेछन्, एक्ज्याक्टली के रुल हो भन्ने कुरोलाई कहिलेकाहीँ हामीले फ्लेक्सिबिलिटी पनि दिनुपर्ने हुन्छ र इन्स्टान्ट क्विक रेस्पोन्सिभ पनि गर्न सक्छौँ। कतिखेर भने जब सप्लाई चेन प्रोपरली म्यानेजमेन्ट भएको छ। त्यसैले flexibility and responsiveness is also a very important objective of this supply chain management. Better coordination, it is very important, किनकि कुनै पनि सामान्यतया हामीले हेर्ने हो भने सप्लायर्स बिचको चेन, प्रडक्सन, त्यसपछिको च्यानल, कस्टमर, यो विभिन्न स्टेक होल्डर बिचमा प्रोपरली कोअर्डिनेसन, कोअपरेसन गर्न सकिएन भने हामीले हाम्रो टार्गेट मिट गर्न सक्दैनौँ र सस्टेनेबल वेमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले यदि सप्लाई चेन म्यानेजमेन्ट बेटर छ भने पक्कै पनि विभिन्न स्टेक होल्डर बिच कोअर्डिनेसन, कोअपरेसन, कम्युनिकेसन चाहिँ हुँदै इन्टिग्रिटी राम्रो हुनसक्छ। So next one, sustainability, no doubt कि सप्लाई चेन म्यानेजमेन्ट प्रोपरली हाम्रो इम्प्लिमेन्ट भएको छ, विभिन्न चेन, विभिन्न कम्पोनेन्ट, विभिन्न डिपार्टमेन्टहरू एक अर्काप्रति सौहार्दपूर्ण वातावरणमा लागेका छन् भने पक्कै पनि यसले के गर्न सक्ने हुन्छ, सस्टेनेबल वेमा लङ टर्म गोल सेट गर्दै प्रोपरली रन हुन सक्छ। So similarly there are different challenges. अब हामीले डिस्कसन गऱ्यौँ सप्लाई चेन के हो, म्यानेजमेन्ट के हो र यसका विभिन्न अब्जेक्टिभहरू के के हुन्छन् र अहिले प्रेजेन्ट केसमा चाहिँ यसका विभिन्न च्यालेन्जेसहरू पनि के हुन्छन् भन्ने कुरो पनि डिस्कसन गर्न गएँ। सो जति हामीले डिस्कसन गर्दाखेरि त्यसलाई सजिलो रूपमा लिन्छौँ, त्यत्तिकै यसका पछाडि विभिन्न च्यालेन्जेसहरू पनि हुन सक्छन् र यो च्यालेन्जेसहरूलाई हामीले चाहिँ आत्मसात गर्दै, ओभरकम गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि कुनै बिजनेसले आफ्नो सस्टेनेबल वेमा लङ टर्म सस्टेनेबिलिटी गर्न सक्छ, नत्र गाह्रो हुन सक्छ। So supply chain management is the colossal industry which a lot of potential in the future. However, the weight of providing goods, services, keeping up with the latest technology, and maintaining customer satisfaction has posed some challenges to the supply chain industry or management over the years. र अहिले पछिल्लो केसमा त जति हामी टेक्नो फ्रेन्डली हुन खोज्यौँ र त्यति बढी च्यालेन्जेसहरू पनि आएका हुन्छन् र त्यो सँगसँगै कस्टमरलाई प्रोभाइड गर्ने विभिन्न किसिमका सर्भिसेसहरू, विभिन्न किसिमका चेनहरू पनि फरक हुन्छ र जसले गर्दाखेरि कस्टमर सेटिस्फ्याक्सन पनि गर्न एकदमै गाह्रो देखिन्छ। So considering how difficult it is for a business to meet rising customer expectations while keeping cost under control, supply chain management play a significant role in the current competitive environment, जुन कुरो माथि पनि डिस्कसन गरिसके। So the following are the most critical supply chain challenges for the business. Risk management, exactly. प्रत्येक स्टेपमा हामीले माथि डिस्कसन गऱ्यौँ। Time is very important for everywhere and every human resources. So सप्लायर्सले properly चाहिँ सप्लाई गर्दैन, ट्रान्सपोर्टेसनको माध्यम प्रोपरली युज भएन, स्टोरेज भएन भने हामीले प्रडक्सन गर्न सक्दैनौँ र प्रडक्सन गर्न सकेन भने सप्लाई गर्न सक्दैनौँ। सो प्रत्येक स्टेप स्टेपमा, सप्लाई चेनको प्रत्येक स्टेप स्टेपमा रिस्क हुन्छ र यो म्यानेज गर्न it is too difficult. So managing customer expectation, no doubt, प्रत्येक कस्टमरको इन्ट्रेस्ट, निड फरक फरक हुनसक्छ। त्यो निड, त्यो इन्ट्रेस्ट, त्यो एक्सपेक्टेसनलाई मिट गर्न पनि च्यालेन्ज क्रिएट भएको हुन्छ। सो फ्ल्याक्चुएटिङ प्राइसेसहरू, एक्ज्याक्टली हामीले बल्कमा र मेटेरियल किन्छौँ, किन्दाखेरिको प्राइस र त्यसको केही समयपछिको प्राइस, त्यसको अगाडिको प्राइस जुन फ्ल्याक्चुएसन हुन्छ, यसले पनि it is एकदमै ठुलो चाहिँ च्यालेन्जको रूपमा क्रिएट गरेको हुन्छ। So next one, that is anticipated डिलेजहरू। या यो कहिले पनि सप्लाई चेन हाम्रो हातमा हुँदैन, यो अर्काको हातमा हुन्छ र अरूबाट हामीले प्रोपरली लिन सक्नुपर्ने हुन्छ। सो हामीले नसोचेको कहिलेकाहीँ के हुनसक्छ, डिले हुनसक्छ र जसले गर्दाखेरि हामी राइट टाइममा राइट प्रडक्ट अथवा सर्भिस प्रोभाइड गर्न सकेनौँ भने त्यसले ठुलो इम्प्याक्ट गर्न सक्छ। फर इक्जाम्पल, यसमा एउटा इक्जाम्पल जोडेँ। बेसिकली अब तिहारको बेलामा झिलिमिली बत्तीहरू राख्ने चलन हुन्छ र यो भनेको तिहारको टाइममा मात्रै हो र त्यो राइट टाइममा सप्लायर्सले सप्लाई गरिदिएन र बाटोमा कहीँ अट्किएन भने मात्रै हाम्रो सामान आइपुग्छ र त्यो सामान त्यो टाइमभित्र पुगेन भने हामीले चाहिँ सप्लाई गर्न सक्दैनौँ र सप्लाई गर्न सकिएन भने त्यो स्पेसिफिक टाइम पिरियडको लागि मात्रै त्यो बिजनेस हुन्छ र त्यो पछि हाम्रो एक वर्ष त्यत्तिकै खेर जान सक्छ। सो हाम्रो कहिलेकाहीँ हाम्रो सोचेको भन्दा फरक डिले पनि हुनसक्छ। It is very very challenging of this supply chain management. So next one, adaptability to changing ट्रेन्डहरू। अहिले संसारभरिका नयाँ नयाँ चेन्जिङ ट्रेन्डहरू भइरहेको हुन्छ र त्यो चेन्जिङ ट्रेन्डहरू, चेन्जिङ पर्सेप्सनहरू, त्यो चाहिँ विभिन्न निड एन्ड वान्ट्सहरूलाई एडप्टेसन गर्ने एडप्टेबिलिटी पनि नहुन सक्छ। This is also very very challenge. Next one, digitalization. अहिले पछिल्लो केस संसारभरिका विभिन्न इन्स्टिट्युसनहरू, विभिन्न बिजनेसहरू, चाहे म्यानुफ्याक्चरिङ इन्डस्ट्री होस्, चाहे सप्लायर्स होस्, चाहे सर्भिस ओरिएन्टेड होस्, हामी डिजिटलाइज फर्ममा हामीले जानुपर्ने हुन्छ र सबै इन्स्टिट्युसन सानोले यो डिजिटलाइज गर्न नसकेको केस हुनसक्छ। संसारभरिका नयाँ नयाँ डिजिटल, नयाँ टेक्नोलोजी हामीले एडप्ट गर्न गाह्रो हुनसक्छ due to different causes. Resources नहुन सक्छ, ह्युमन रिसोर्सेस नहुन सक्छ, फाइनेन्सियल रिसोर्सेस नहुन सक्छ। यसले गर्दाखेरि ग्रेट च्यालेन्ज चाहिँ क्रिएट भएको हुनसक्छ। So today's my discussion is concern supply chain management. यसका विभिन्न अब्जेक्टिभहरू र यसका च्यालेन्जेसहरू के छन् भन्ने कुरो मैले डिस्कसन गरेँ र यो कन्टेन्ट सबै लेभल अफ म्यानेजमेन्ट स्टुडेन्ट सँगसँगै एउटा बिजनेसम्यानको लागि पनि इम्पोर्टेन्ट पार्ट मानिन्छ। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा thank you very much. Thank you, thank you.